बाँकेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच भएको झडप अनियन्त्रित भएको छ। घाइतेहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। सो बाल सुधार गृहमा रहेका मध्ये 270 जनाभन्दा बढी बाहिर निस्किएको प्रहरीले जनाएको छ। सुधार गृहभित्र आगजनी र तोडफोड भइरहेको पनि सुरक्षाकर्मी भित्र पस्न सक्ने अवस्था नरहेको जनाइएको छ। बाहिर निस्किएकाहरूले आसपासका पसलमा लुटपाट समेत गरेको प्रहरीले जनाएको छ। होली मनाउने विषयलाई लिएर दुई पक्षबीच हिजो दिउँसो विवाद भएको र राति अर्को पक्षले सुतेका बेला 81 खुकुरीले आक्रमण गरेको सुधार गृह प्रशासनले जनाएको छ। त्यस क्रममा घाइते भएका 6 जनाको नेपालगञ्जमा उपचार भइरहेको छ। घाइते मध्ये धेरैको टाउकोमा चोट लागेको अस्पतालले जनाएको छ। यसैबीच बाल सुधार गृहमा रहेका बालकका अभिभावक तथा आफन्तहरूले आफ्ना सन्तान असुरक्षित भएको भन्दै प्रशासनसँग सुरक्षा माग गरेका छन्। यसअघि बाँकेको नौबस्तामा रहेको बाल सुधार गृहमा पनि दुई समूहबीच झडप भएको थियो। सुधार गृहभित्र निगरानी नहुँदा लागु औषधको कारोबार तथा सेवन हुने गरेको भनेर आलोचना हुने गरेको छ।
भिडियो आउन्न कि यिनीहरूको देखाउन्न भनेर।
होइन होइन, त्यसो नगर्नु सर।
यसै विषयमा जानकारी दिन नेपालगञ्जबाट हाम्रा संवाददाता जे पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। जे पाण्डेजी, त्यहाँको अवस्था अहिले के छ?
यहाँ एकदमै तनावपूर्ण अवस्था छ। म यो बाल सुधार गृहभित्र जान नसकेपछि यहाँ सुरक्षाका नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई करिब उनीहरूले 1-1.5 किलोमिटरसम्म लखाटेका थिए। उनीहरू प्रहरी र सुरक्षाकर्मीहरू त्यो सशस्त्र प्रहरी र नेपाल प्रहरीको भागाभाग भागदौड भइरहेको थियो। बाल सुधारबाट ठुलो सङ्ख्यामा करिब 260 भन्दा बढी, 65 भन्दा बढी त्यो युवाहरू छन्। त्यहाँ बाल सुधार गृह भने पनि सबै युवाहरू छन्। ती युवाहरू सबै बाहिर निस्केर गाउँ गाउँमा पसेका थिए र गाउँका केही पसलहरूमा तोडफोड र लुटपाट समेत यहाँ गरे। यो चाहिँ यो बाल सुधार गृह भएको यो ठाउँ चाहिँ डुडुवा गाउँपालिका वार्ड नम्बर 7 को असमानपुरमा पर्दछ र यहाँ यो तोडफोड र लुटपाटपछि फेरि उनीहरू फर्केर बाल सुधार गृहभित्र पसेपछि त्यहाँ आगजनी भइरहेको छ र अहिले पनि मैले धुवाँ पुत्ताइरहेको यहाँबाट देखिरहेको छु। अलिक करिब म 1 किलोमिटरभन्दा टाढा छु र नजिक जान सक्ने अवस्थामा छैन। अहिले स्थानीय प्रशासन र प्रहरी प्रमुखले त्यहाँ नियन्त्रणमा लिन आदेश दिएको बताइए तापनि उनीहरू नियन्त्रणभन्दा बाहिर नै छन्, नाराबाजी भित्र गरि नै रहेका छन्। र यता गाउँमा यो असमानपुर भन्दा नजिकको अर्को यो सुन्दरपुर गाउँका बासिन्दाहरू पनि एकदम असुरक्षित छन्। घरमा बस्न सक्ने अवस्थाहरू छैन। कसरी घरमा बस्ने, कसरी पसल सञ्चालन गर्ने, दिउँसै यति बेलै आएर खुलेआम प्रहरीकै सुरक्षाकर्मीकै अगाडि गाउँ बस्तीमा लुटपाट हुन थालेपछि गाउँलेहरू एकदम त्रसित भएका छन्, सुरक्षाको माग गरिरहेका छन्। धेरै जसोले यहाँको यो बाल सुधार गृह नै हटाउनु पर्ने माग गरिरहेका छन् स्थानीयले पनि। र या त ती जो आतङ्कमा संलग्न छन्, जो तोडफोडमा संलग्न छन् ती युवाहरू, उनीहरूलाई नियन्त्रणमा लिनुपर्ने, उनीहरूलाई त्यो आगजनी, तोडफोड र लुटपाटमा छुट्टै अपराधमा कारवाही गर्नुपर्ने या त यहाँबाट अन्यत्र सार्नुपर्ने, जेल सजाय दिनुपर्ने जस्ता मागहरू यहाँका स्थानीयहरूले अहिले गरिरहेका छन्। यद्यपि
जेजी, यहाँले बताइरहँदाखेरि त्यहाँको अवस्था निकै नै डरलाग्दो जस्तो लाग्यो, किनभने त्यो बाल सुधार गृहमा मात्रै नभएर वरिपरि पनि अलिकति लुटपाट गरेको, त्यहाँनिर पनि आगजनी गरेको भन्ने छ। के यो होली मनाउने विषयमै चाहिँ विवाद भएर यस्तो स्थिति भएको हो त?
यो दिउँसो चाहिँ उनीहरूले होलीका लागि रङ माग गरेका थिए। सामान्य 5 किलो रङ लिएर आउँदाखेरि 5 किलोले भएन, 15 किलो चाहियो भन्ने यस्तो डिमान्डहरू गर्दै थिए। त्यद्यपि उनीहरू होली खेलेका थिए। होली खेलिसकेपछि त्यो क्रममा त्यहाँ बाल सुधार गृहमा लागु औषध, मादक पदार्थ यो खुलेआम जाने गर्छ। त्यहाँ कर्मचारी बस्न नसकेको आज करिब 20 दिन भइसक्यो। कर्मचारीहरूले त्यो कार्यालयहरू छाडेर बाहिर बस्नु परेको छ। उहाँहरू त्यहाँ जानै नसक्ने, त्यहाँको प्रशासन सञ्चालन गर्नै नसक्ने अवस्था छ। त्यहाँ महिला कर्मचारीहरू समेत हुनुहुन्छ। उहाँहरूले आफ्नो ज्यान, आफ्नो सुरक्षा गर्न नसक्ने अवस्था भएका हुँदा उहाँहरूले छोडेर बाहिर हिँडिसक्नु भएको छ र अहिले पनि उहाँहरू निकै टाढाबाट आफ्नो कार्यालयमा धुवाँ पुत्ताइरहेको दृश्य हेरिरहनु भएको छ। र राति के भएको थियो भने उनीहरू उन्मत्त भइसकेपछि मादक पदार्थले मातिसकेपछि त्यहाँ पहिल्यैदेखि नै दुईटा समूह छ। ती समूहबीचमा विवाद भयो र राति करिब 2 बजेतिर सुतिरहेका युवाहरूलाई अर्को समूहको युवाहरूले एकाएक आएर खुकुरीले टाउकोमा गम्भीर ढङ्गले मरसन्न हुने गरी प्रहार गरेको मैले आज अस्पतालका घाइतेहरूलाई भेटेको थिएँ र ती घाइतेहरूले पनि आफूलाई सुतिरहेकै अवस्थामा खुकुरी प्रहार गरेको मलाई बताउनु भएको थियो। र यद्यपि उहाँहरूको चाहिँ भेरी अस्पताल लगिएको थियो, त्यहाँ सिटी स्क्यान हुन नसकेपछि नजिकैको अर्को मेडिकल कलेजमा पुर्याइयो, त्यहाँ सिटी स्क्यान गरेर अहिले फेरि ती 6 जना घाइतेलाई भेरी अस्पताल ल्याइ पुर्याइएको छ। र यहाँबाट जबसम्म यी तोडफोड र आगजनी, लुटपाट र यो एकदमै चाहिँ अराजक ढङ्गको, आतङ्ककारी ढङ्गको यो गतिविधि देखिन्छ युवाहरूमा, यो उनीहरूलाई यहाँबाट स्थानान्तरण नगर्दासम्म या यो अभियोगमा छुट्टै कारवाही गरेर जेल सजाय नहाल्दासम्म यहाँ यो गाउँ नै असुरक्षित हुने अवस्था देखिएको छ।
त्यो सुधार गृहको प्रशासनले चाहिँ यो कुरा नियन्त्रणमा गर्न नसकेको हो कि किन यस्तो भयो त?
हो, यहाँ कस्तो हो भने यो बाल सुधार गृह भने पनि यहाँ 16 वर्षभन्दा माथिका 20, 22, 23, 24, 25, 26, 30, 32 वर्षका सम्मका युवाहरू हुन्छन्। यी जुङ्गे जुङ्गे युवाहरू छन्। ती युवाहरूलाई चाहिँ त्यही बाल ऐनमा टेकेर राख्दाखेरि उनीहरूले चाहिँ यो प्रहरीले केही गर्दैन, प्रहरीलाई चाहिँ त्यहाँ पस्न नदिने, प्रहरीलाई हतियार राख्न नदिने, प्रहरीलाई लट्ठी लिन नदिने, प्रहरीलाई नियन्त्रण गर्न नदिने जुन यो त्यो अधिकार छ, त्यो बाल अधिकारका नाममा जुन त्यो परिबन्ध यो नियम प्रावधान छ, यो प्रावधान यो कमजोरीमा टेकेर उनीहरूले यो खालको अराजकता मचाउँदै आएका हुन्। र बाल अधिकारका नाममा अधिकार कर्मीहरूले भइरहेको हिंसालाई हेर्नुको साटो उनीहरूको पक्षमा वकालत गर्ने गर्दाखेरि अधिकार कर्मीहरू पनि आम मान्छेहरू पनि यो पीडितको पक्षमा उत्रन नसकेको यहाँ गाउँलेहरूले बताएका छन्।
अनि यो अवस्था छ अहिले सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको पनि भागाभागकै अवस्था छ भनिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयले चाहिँ केही गरेको छैन अहिले?
यो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले के गर्ने अधिकारै छैन। त्यहाँ हतियार लिएर प्रवेश गर्ने अधिकारै कानुनमा छैन भनेपछि उनीहरूले बाहिरबाट रमिते हेर्ने हो। उनीहरू मेरै अगाडि ठुलो 260को सङ्ख्यामा निस्केका यो युवाहरूले निशस्त्र प्रहरीलाई पुरै खेतै बारी बारी लखाटेका थिए भने सशस्त्रको ठुला 3-4वटा यहाँ ध्यान छन्, ती सबै सशस्त्र प्रहरीलाई करिब 1 किलोमिटर पश्चिम पूर्वसम्म लखटेको मैले नै देखेको थिएँ र हामीहरू पनि त्यहाँ उभिन सक्ने अवस्था थिएन। म त्यहाँको महिला प्रमुख हुन्छ, कार्यालय प्रमुख, उहाँलाई भेट्न गइरहेको थिएँ। उहाँको मोटरसाइकल समेत उनीहरूले नियन्त्रणमा लिएर भित्र लगे, त्यो जलाइदिए या के गरे थाहा छैन। अहिले म बोल्दा बोल्दै आगो चाहिँ दमकल आइसकेका हुनाले आगो चाहिँ नियन्त्रण भएको देखिएको छ, धुवाँ फुट्याइरहेको छैन, केही फायरिङको आवाजहरू पनि यहाँ सुनिएको छ।
जेजी, योभन्दा अगाडि पनि यस स्थानमा यसरी झडपहरू हुँदाखेरि, पटक पटक झडप हुँदाखेरि कसरी निराकरण हुन्थ्यो र यसको समाधान कसरी गर्न सकिएला अब?
यहाँको यो अहिले नाराबाजी भइरहेको यहाँ आवाज सुनिरहेको छ। यो कसरी कुनै पनि हालतमा यसरी निराकरण हुँदैन थियो। एक ग्रुपले अर्को ग्रुपलाई कुटपिट गर्ने, मार टाउको फोड्ने र एकजनाको त हत्यासम्म यहाँ भइसकेको छ, घटना छ, यो ठाउँ हो यो। र यसरी हुँदैन थियो। उनीहरू आफै केही दिनपछि, 2-3 दिनपछि झडपपछि शान्त भएर बस्ने र त्यहाँ भएका केही अराजक युवाहरूलाई अन्यत्र स्थानान्तरण गरेर सारेपछि केही दिन अलिकति शिथिल हुने र फेरि 10-15 दिन या एक महिनापछि फेरि अवस्था उही दोहोरिने गर्दै आएको छ।
हुन्छ जेजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जे पाण्डे, बाँकेको नेपालगञ्जबाट जयनन्दु बाल सुधार गृहमा दुई समूहबीच भएको झडपको बारेमा हामीलाई जानकारी दिँदै।